नमस्ते, हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले एकदम छिट्टो मिठो करेलाको अचार बनाउने तरिका लिएर आएको छु। अब हजुरहरूले पनि एकपल्ट यसरी बनाएर खानुहोला। यो चाहिँ मैले कुकरमा बनाएको। कुकरमा बनाउँदा चाहिँ एकदम छिट्टो पनि हुन्छ पकाउनको लागि, मिठो पनि हुन्छ। अब सुरुमा त हामीलाई करेला चाहिन्छ। मैले करेला लिएको छु, 3-4 वटा करेला लिएको छु। अब हजुरहरूले आफूलाई कति चाहिन्छ त्यो अनुसार लिनुहोला। मैले पखाली होरी लिएको। अब चाहिँ हामीले यसरी फेदर टुप्पा काट्नुपर्छ। त्यस पछाडि पिस बनाएर सबै लामो लामो पिस बनाएर काट्नुपर्छ। लामो लामो पारेर मैले चाहिँ काट्दैछु। अब यो चाहिँ कलिलो भएको हुनाले मैले भित्रको गुदी फ्यालेको छुइनँ। अब छिप्पेको चाहिँ गुदी पनि फ्याल्नुपर्छ। अब सबै हामीले यसरी नै काट्नुपर्छ। अब आफ्नो आफ्नो तरिका हुन्छ बनाएर खाने पनि। अब यो करेला यसरी बनाएर खानु चाहिँ मैले लकडाउनको बेला ग्यास पाइँदैन थियो, त्यस कारणले गर्दा करेला मैले यसरी कुकरमा पकाएको थिएँ। अनि त्यहाँदेखि चाहिँ मैले मिठो लाग्छ अनि कहिलेकाहीँ यसरी पनि पकाएर खान्छु। अब हजुरहरू पनि एकपल्ट बनाएर खानुहोला। यो ग्यासको पनि बचत हुन्छ, समयको पनि बचत हुन्छ यसरी बनाएर खाँदा। ल हेर्नुहोस् त, यसरी सबै मैले काटी पनि सकेँ। टमाटर लिएको छु। अब मैले कुकर बसाइसकेँ ग्यास बालेर। अब तेल लगाउनु पर्छ। 3 चम्चा जति लगाएको छु मैले तेल। तेल तातिसकेको छ। मेथी दाना थोरै, जिरा दाना पनि थोरै। जिरा रातो रातो भइसक्यो। अब त्यस पछाडि चाहिँ हामीले लसुन लामो लामो पारेर काटेको लसुन, अदुवा लामो लामो पारेर काटेको, खोर्सानी, अकबरे लगाएको छु मैले, अकबरे पनि लगाएको छु, लामो पनि लगाएको छु। अनि प्याज लगाएको छु। अब फ्राई गर्नुपर्छ एकैछिन हामीले। अब पिरो चाहिँ अचार हो, हजुरहरूलाई कतिको मनपर्छ त्यही अनुसार लाउनु होला। रातो रातो भइसकेको छ। बेसार अब थोरै। अब चाहिँ अघि काटेको तिते करेला लाउनुपर्छ। अब करेलाको अचार पनि हामीले धेरै तरिकाले बनाइन्छ। अब यसरी बनाएको पनि असाध्यै मिठो हुन्छ करेलाको अचार। अब नुन स्वाद अनुसार। अब हामीले मजाले चलाएर एकैछिन फ्राई गर्नुपर्छ, धेरै बेर फ्राई गर्नु पनि पर्दैन। अब कुकरको ढक्कन लाएर एकैछिन फेरि चलाउनुपर्छ। अब टमाटर, मसिनो काटेको टमाटर, टमाटर चाहिँ अलिक बढी नै लाउनुपर्छ हामीले। यो चाहिँ लोकल टमाटर हो, मैले चाहिँ 4-5 वटै लगाएको छु। पाकेको लाउनुपर्छ अचारमा, पानी चाहिँ लाउनु पर्दैन। टमाटर लगाएपछि जिरा धनियाँको पाउडर आधी चम्चा, कश्मिरी धुलो खोर्सानी 1 चम्चा। कलर राम्रो हुन्छ, पिरो पनि हल्का पिरो हुन्छ। मजाले चलाउनुपर्छ हामीले। अब ढक्कनले 2-3 मिनट छोप्नुपर्छ। अब मजाले फेरि चलाउनुपर्छ हामीले। हजुरहरूले एकपल्ट यसरी बनाएर खानुभयो भने हजुरहरू प्राय अब कराईमै पकाएर खानुहुन्छ होला। यसरी कुकरमा पकाएर खानुभयो भने चाहिँ यसरी नै मिठो लाग्छ हजुरहरूलाई पनि। अब कुकरको यसरी बिर्को लाएर सिटी लाउनुपर्छ, एक सिटी मात्रै लाउनुपर्छ। त्यहाँबाट चाहिँ हामीले हावा सकिएपछि चाहिँ कुकरको बिर्को खोल्नुपर्छ। तिते करेला चाहिँ मजाले पाक्यो भने चाहिँ तितो हुँदैन धेरै। ल हेर्नुहोस् त कस्तो मजाले पाकेको छ, एकै सिटीमा पाक्छ तिते करेला। मसिनो काटेको हरियो धनियाँको पत्ता, अब अचारमा धनियाँको पत्ता राख्दा त झनै मिठो हुन्छ। अब हजुरहरूलाई कागती राख्दा मनपर्छ भने चाहिँ कागती अमिलो राख्दा पनि हुन्छ। मैले चाहिँ लोकल टमाटर राखेको हुनाले टमाटरै अमिलो हुन्छ अनि कागती राखेको छुइनँ। मजाको भएको छ, हेर्नुहोस् त कस्तो राम्रो भएको छ। अब हजुरहरूलाई म सर्भ गरेर देखाउँदैछु। अब हजुरहरूले खाना रोटीसँग जेसँग खाँदा पनि असाध्यै मिठो हुन्छ। हजुरहरूले एकपल्ट बनाएर खानुहोला, अवश्य मन पर्नेछ। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। साथी फ्यामिलीसँग सेयर गर्नु नभुल्नुहोला। हजुरको दिन सुखमय बित्योस्। धन्यवाद।